नमस्कार साथीहरू, तपाईलाई नयाँ कुरा सिकाउमा फेरि पनि स्वागत छ। आजको यो भिडियोमा हामी तपाईलाई ट्रान्सपेरेन्ट न्याप बार यानि कि मेन मेनु कसरी बनाउन सकिन्छ, जहाँ चाहिँ एउटा ब्याकग्राउन्ड पनि छ, त्यो टाइपको कसरी हामीले HTML र CSS use गरेर एउटा राम्रो न्याप बार बनाउन सकिन्छ भन्ने कुरा तपाईलाई यो भिडियोमा सेयर गर्नेछौँ। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकनमा पनि दबाउनु होला ताकि तपाईँले कुनै पनि भिडियो मिस नहोस्, किनभने हामी फ्युचरमा तपाईँलाई वेब ट्युटोरियल सिरिज नै ल्याउनेछौँ, साथसाथै तपाईँलाई CSS को कम्प्लिट ट्युटोरियलहरू पनि ल्याउनेछौँ। कि हाम्रो कस्तो हुन्छ भन्ने देखाउँछु म तपाईँलाई। एउटा हाम्रो यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड छ, यहाँ नेचुरल ब्युटी। यहाँ ब्याकग्राउन्ड भइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ होम छ, ब्लग्स छ, कोट छ, अनि कोटमा यहाँ मोटिभेसनल एक्टर, अथर, पोलिटिसियन, अनि कोडमा HTML, CSS, JavaScript, Python, अनि त्यसपछि कन्ट्याक्ट असमा फोन र मेसेज छ। यस्तो चाहिँ कसरी बनाउन सकिन्छ भन्ने म तपाईँलाई यो ट्युटोरियलमा सेयर गर्नेछु। साथीहरू, हामीले प्रिभियस भिडियोमा एउटा सिम्पल न्याप बार यानि कि एउटा HTML र CSS जहाँ चाहिँ ट्रान्सपेरेन्टवाला होइन त्यो टाइपको एउटा बनाएको छौँ, त्यो तपाईँले प्रिभियस भिडियो पनि हेर्न सक्नुहुन्छ। अब हामी कुनै पनि ढिलो नगरिकन हामी आफ्नो सबलाइनतिर जाउँ। तपाईँले सबलाइन चलाउँदै हुनुहुन्छ भने तपाईँले सबलाइन चलाउन सक्नुहुन्छ। हामी यसमा के गर्छौँ भने हामी दुईवटा एक्सटेन्सन यानि कि दुईवटा फाइल बनाउँछौँ, एउटा HTML file र एउटा स्टाइलको CSS को फाइल। त्यसको लागि हामी के गरौँ भने कन्ट्रोल एन गरौँ, यानि कि हाम्रो न्यू इन्टरफेस निकाल्नु पर्यो। त्यसपछि हामी सेभ गर्छौँ र यसमा तपाईँले इमेज एउटा गुगल साइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ मेरो अलरेडी छ, ए भन्ने इमेज छ मेरो यसमा, त्यसै कारणले तपाईँले यहाँबाट बनाउन सक्नुहुन्छ। यसमा चाहिँ म के गर्छु भने यसमा ट्रान्सप्यारेन्ट भनेर राख्छु, transparent.html भन्छु, ताकि एउटा ट्रान्सपेरेन्ट न्याप बार छ हाम्रो, त्यसै कारणले transparent.html भनेर सेभ गर्छु। त्यसपछि यहाँ मेरो index.html छ, यो चाहिँ हटाउँछु। त्यसपछि फेरि न्यू गर्छु र सेभ गर्छु। त्यसपछि म यसमा स्टाइल भनेको स्टाइल टी राख्छु, किनभने मलाई सजिलो होस् पछि कुनै तपाईँलाई कोड सोर्स प्रोभाइड गर्दाखेरि चाहिँ। त्यसै कारणले यसमा म कपी पेस्ट गरेर यसमा राख्छु। अनि त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्टाइल अनि t.css भन्ने छ। यसमा अब हामी के गर्छौँ भने पहिला म तपाईँलाई यहाँ जुम गरेर देखाउँछु, किनभने तपाईँले यहाँ क्लियरली नदेख्न पनि सक्नुहुन्छ। त्यसै कारणले यसमा चाहिँ म यो गर्छु र त्यसपछि हाम्रो HTML को सिन्ट्याक्स हाल्नुहोस्, त्यो HTML को सिन्ट्याक्स। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि यसमा न्याप बारको लागि हामी न्याप बार भनेरै राख्छौँ, जसको कारणले चाहिँ हाम्रो टाइटल न्याप बार भनेर आउनेछ। र त्यसपछि मैले सेभ गर्नु पर्यो। सेभ गरेर मैले आउने त केही पनि होइन, यसमा केही पनि छैन। ओपन इन ब्राउजर गर्नुहोस्। ओपन इन ब्राउजर गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ब्ल्याङ्क छ, केही पनि छैन। अब हामी के गर्छौँ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ होम, ब्लग्स, क्वाइट, कोड अनि कन्ट्याक्ट अस, यो सबै हामीले टाइप गर्नुपर्ने हुन्छ, यसमा HTML मा राख्नुपर्ने हुन्छ। त्यसको लागि हामी के गर्छौँ भने एउटा डिभ लिन्छौँ र डिभ लिइसकेपछि हामी के गर्छौँ भने क्लास भन्छौँ अनि क्लासमा हामी के गर्छौँ न्याप बार भनेर राख्छौँ। न्याप बार राखिसकेपछि हामी सेभ गरौँ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि यो डिभभित्र चाहिँ हामी के गर्छौँ भने अनअर्डर लिस्ट लेख्छौँ र अनअर्डर लिस्टपछि हामी लिस्टभित्र चाहिँ के गर्छौँ भने, सरी यहाँ लिङ्क आयो, लिस्टभित्र चाहिँ हामी के गर्छौँ भने केही राख्छौँ। त्यसको लागि हामी एचरिफ लिन्छौँ, यानि कि यसमा हामीले लिङ्कहरू राख्नु पर्यो भने हामीले राख्न सकिन्छ। त्यसै कारणले हामी यसमा लिङ्क एचरिफ पनि राख्छौँ र त्यसपछि हामी कपी पेस्ट गरौँ, किनभने यसको होम छ, हाम्रो कन्ट्याक्ट छ, कोड छ, के के छ त्यो टाइपको यहाँ लेख्नुपर्ने हुन्छ। हामीले यहाँ लेख्छौँ होम छ हाम्रो फर्स्टमा, होम पछि हाम्रो के छ त्यो हेर्नुपर्ने हुन्छ। Home blogs quote, home blogs quote यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले आफूले चाहेको कुरा लेख्न सक्नुहुन्छ, कोट, अनि त्यसपछि तपाईँले अनि कोट पछि कोड होला, त्यसपछि यहाँ अर्को कन्ट्याक्ट अस राखेको होला मैले सायद, होइन, यस्तो राख्न सक्नुहुन्छ। जस्तै यहाँ कन्ट्याक्ट अस भनेको छ, कोड, कोट अनि कन्ट्याक्ट अस। अब हाम्रो अर्को के छ भने जस्तै हाम्रो यसमा तपाईँले देख्न सक्नुहुन्छ, मैले यो यसमा ओपन इन फेरि ब्राउजर गरेँ। ओपन इन ब्राउजर गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ होम, ब्लग्स, कोट अनि कोड, कन्ट्याक्ट अस। तर हाम्रो यहाँ के छ भने ब्लग्स पछि यहाँ कोटमा मोटिभेसनल एक्टर अनि त्यसपछि अथर, पोलिटिसियन यो टाइपको छ। भनेपछि हामीलाई यो कोटभित्र चाहिँ के चाहियो, अर्को चाहियो भनेको यो कोटभित्र चाहिँ हामी के गर्छौँ, यसमा अनअर्डर लिस्ट लिन्छौँ। त्यसपछि अब हामी के गर्छौँ भन्दाखेरि यसमा यो अलिकति डाउन गर्नुहोस्, त्यसपछि यो कपी गर्नुपर्ने हुन्छ। यसमा हामी के गर्छौँ, लिङ्क कपी पेस्ट गर्छौँ, यानि कि चारवटा छ सायद, होइन। यसमा के गर्छौँ भने यसमा हामी कपी पेस्ट गर्छौँ। त्यो कपी पेस्ट गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसमा हामी यति राखिसकेपछि होमको सट्टा हाम्रो सायद मोटिभेसनल छ होला।
मोटिभेसनल पछि हाम्रो अर्थर के पोलिटिसियन के के छ, मोटिभेसनल अनि एक्टर, अर्थर अनि पोलिटिसियन। एक्टर राख्नु पर्यो पहिला फर्स्टमा, एक्टर अनि त्यसपछि सरी एक्टर अनि त्यसपछि अर्को हाम्रो अर्थर राख्नुहोस्। त्यसपछि अर्को हाम्रो यहाँ पोलिटिसियन होला, सायद पोलिटिसियन राखेर तपाईले राख्न सक्नुहुन्छ। त्यसपछि हामी फेरि के गर्छौँ, हामी यसमा सेभ गर्नुहोस्, कन्ट्रोल एस गरेर, अनि त्यसपछि यहाँ जानुहोस्, फेरि रिफ्रेस गर्नुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मोटिभेसनल, एक्टर, अर्थर, पोलिटिसियन। र कन्ट्याक्ट असमा पनि हाम्रो के छ भने कन्ट्याक्ट असमा चाहिँ तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भने हाम्रो यो कन्ट्याक्ट अस छ, यो कन्ट्याक्ट असमा चाहिँ म्यासेज र फोन छ। त्यसै कारणले हामी के गर्छ भने युएल लेख्छौँ र युएल लेखिसकेपछि यानि कि हाम्रो अनअर्डर लिस्टभित्र, अब अनअर्डर लिस्टभित्रको नि लिस्टमा चाहिँ हामी के राख्छौँ भने यसमा एचरेफ राख्छौँ। त्यसपछि अब हामी के राख्छौँ भने यसमा सायद हाम्रो के पहिला छ, फोन या के छ त्यो हेर्नु पर्यो। फर्स्टमा कन्ट्याक्ट अस अनि फोन अनि म्यासेज छ भनेको फोन र म्यासेज छ भनेको यो यसलाई कपी पेस्ट गर्नुहोस्। त्यसपछि यहाँ डाउन राख्नुहोस् अनि त्यसपछि यो के हुन्छ भन्दाखेरि फोन अनि त्यसपछि अर्को भनेको म्यासेज राख्नुहोस्, यसरी राख्न सक्नुहुन्छ। र त्यसपछि फेरि तपाईँले यहाँ जानुहोस् ब्राउजरमा अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ फोन म्यासेज। अब हाम्रो के चाहियो, कोडमा चाहिँ हाम्रो के के छ त भन्दाखेरि हाम्रो कोडको सब मेनुमा HTML, CSS, JavaScript, Python भनेको सबै यो टाइपको छ भन्दाखेरि हामीलाई चाहिने यो यति चाहिने भयो। यानि कि हामी यसलाई चाहिँ के गर्छ भने यसमा तपाईँले यहाँ आउनुहोस् कोडमा यो लिस्टभित्र, यानि कि तपाईँको यो लिस्टभित्र नै पर्नुपर्ने हुन्छ। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको लिस्ट भनेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसमा यस्तो छ। त्यसै कारणले हामी यसमा कपी पेस्ट गर्छौँ र त्यसपछि यहाँ तपाईँले यो मोटिभेसनलाई एडिट गर्नुहोस्। त्यसपछि यहाँ के राख्नुहोस् HTML, अनि त्यसपछि हाम्रो अर्को भनेको CSS छ, CSS। त्यसपछि अर्को हाम्रो के छ, जाभा स्क्रिप्ट छ। जाभा स्क्रिप्ट पनि हुनसक्छ अथवा JS पनि राखेको हुनसक्छ। मैले त्यो राख्न हेर्न सक्नुहुन्छ। जस्तै यहाँ मैले के राखेको छु, जस्तै जाभा स्क्रिप्ट नै राखेको छु। जाभा स्क्रिप्टको सी छुटेछ यहाँ, यस जाभा स्क्रिप्ट अनि त्यसपछि अब हाम्रो पाइथन राख्छौँ र त्यसपछि पाइथन राख्छौँ र सेभ गर्छौँ। त्यसपछि सेभ गरिसकेपछि हामी के गर्छौँ भने यसमा जानुहोस् र यसमा तपाईँले रिफ्रेस गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो आइसक्यो। भनेपछि हाम्रो के के चाहिने भन्दाखेरि होम, ब्लग्स, क्वेट यो यति चाहिने, अनि त्यसपछि अर्को सब मेन्यु यानि कि यो चाहिने, अनि फोन म्यासेज भनेको फोन म्यासेज सबै छ। अब हामीलाई स्टाइलिङ मात्र गर्नु पर्यो भनेपछि यो हाम्रो घरको पिलर त भयो, तर घरलाई डिजाइन गर्नु पर्यो। अब यसमा वालहरू लगाउनु पर्यो, त्यसपछि कलरहरू लगाउनु पर्यो। त्यो भनेको काम भनेको CSS, हाम्रो CSS ले काम गर्छ त्यसको काम भनेको। त्यसै कारणले हामी के गर्छौँ भन्दाखेरि अब हामी यसमा जान्छौँ। फेरि यहाँ तपाईँलाई लिङ्क लगाउनु पर्ने हुन्छ, जस्तै styled.css भनेको छ, यसलाई चाहिँ अब लिङ्कमा हाल्नु पर्यो। सरी, यसमा हाम्रो क्यापिटल रहेछ, लिङ्कमा हाल्नु पर्यो। अनि त्यसपछि यहाँ स्टाइल अनि त्यसपछि डट styled.css भनेर राख्न सक्नुहुन्छ। जस्तै यहाँ स्टाइल अनि टी पनि थपिएको छ, style t.css। यो अब CSS हामीले काम गरिरहेको छ कि छैन भनेर त्यस हेर्नको लागि हामी के गर्छौँ भने बडी राख्छौँ। त्यसपछि यहाँ ब्याकग्राउन्ड राख्छौँ, ब्याकग्राउन्ड कलर येल्लो राख्छौँ, किनभने हामीले टेस्ट गर्नु पर्यो हाम्रो लिङ्क भएको छ कि छैन CSS सँग भन्ने कुरा। यसमा लिङ्क भएको रहेछ। अब के गर्छ भन्दाखेरि इमेज हाल्नुपर्ने हुन्छ, तर इमेज हाल्नुभन्दा पनि अगाडि तपाईँलाई यहाँ क्लियरली नदेख्न सक्छ, त्यसै कारणले हामी इमेज पछि राख्छौँ। त्यसको लागि अब रिफ्रेस गरौँ। सरी, यसमा मैले सेभ गरेन छु। सेभ गरेँ अनि त्यसपछि यहाँ आएर त्यसपछि मैले रिफ्रेस गरेर यस्तो तपाईँले देख्न सक्नुहुन्छ व्हाइट। त्यसपछि हाम्रो के छ भने अब हामीलाई यो होम, ब्लग्स, क्वेट, मोटिभेसनल सबै यस्तो टाइपको आउनु पर्यो। Home, blogs, quote, quotes, contact us. यो कसरी राख्न सकिन्छ भन्दाखेरि अब हामी के गर्छौँ, यसमा डिजाइन गर्छौँ। जस्तै हाम्रो ब्याकग्राउन्ड इमेज राख्छौँ पहिला फर्स्टमा ब्याकग्राउन्ड इमेज। ब्याकग्राउन्ड इमेजमा तपाईँले के राख्नुहोस् भने जस्तै मेरो URL छ, तपाईँको इमेज हुनु पर्यो a.jpg भन्ने छ मेरो।
तपाईले देख्न सक्नुहुन्छ यहाँ मेरो ब्राउजरमा गएँ मैले अनि रिफ्रेस गरेँ भने मेरो इमेज आयो भनेको हाम्रो यो चाहिँ देखिएन। त्यसै कारणले अब के गर्छौँ हामी यो इमेज एकछिनको लागि हटाउँछौँ ताकि हामीले क्लियरली देख्न सकोस्। र यदि तपाईले यहाँ जस्तै इमेजमा केही बनाउनु पर्ने हुन्छ त्यसको त्योभन्दा पहिले हामी यसमा राम्रोसँग एडिट गर्छौँ। त्यसपछि यो जस्तै यो यहाँ अझै सर्कलहरू छ योहरू हटाउनु छ, त्यसै कारणले इमेज चाहिँ हामी लास्टमा राख्छौँ ताकि हामीले क्लियरली देखोस् हरेक कुरा के चेन्ज भइरहेछ भन्ने कुरा। यसमा हामी डाउनमा आउँछौँ। डाउनमा आइसकेपछि के गर्छौँ भने हामी युएलमा जान्छौँ। हामी यानि कि युएल भनेको तपाईँलाई देखाउँछु। जस्तै यहाँ हाम्रो डिप छ, यहाँ तपाईँले धेरै जुम भयो कि मेरो, जस्तै यहाँ डिप छ, डिपभित्र हाम्रो यो युएल अनअर्डर लिस्ट भनेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो अनअर्डर लिस्ट चाहिँ हाम्रो यहाँ तल लास्टसम्म छ, अन्तिमसम्म भनेको हरेकलाई भ्याउने भयो। यानि कि हामीले कुनै केही स्टाइलिङ गर्दाखेरि यानि कि हामीले सिएसएसमा कोड गर्दाखेरि युएल भनेर लियो र त्यसपछि हामीले यसमा केही कोडिङ स्टाइलिङ हाल्नु पर्यो भने हामीले फरक फरक भेट्न सक्छौँ। त्यसको लागि हामी के गर्छौँ भने मार्जिन राख्छौँ, मार्जिन 0 पिक्सेल, यो मार्जिन 0 पिक्सेलहरू राख्नुपर्ने हुन्छ। जस्तै तपाईँले यहाँ मार्जिन प्याडिङ यो तपाईँलाई मैले प्रिभियस भिडियोमा पनि भनेको छु। यो मार्जिन प्याडिङ 0 पिक्सेल राख्दाखेरि जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो कहाँ चेन्ज हुन्छ भन्ने कुरा यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो यहाँ टाँसिएको छ भित्तामा, हो यसरी चाहिँ टाँसिन्छ। अब त्यसपछि हामी के गर्छौँ भने यसमा लिस्ट स्टाइल राख्छौँ। लिस्ट स्टाइलको काम के हो भन्ने पनि म देखाउँछु। जस्तै यहाँ तपाईँले लिस्ट स्टाइल छ, यो लिस्ट स्टाइल भनेको नन राख्छु। लिस्ट स्टाइल राख्दाखेरि के हुन्छ भन्दाखेरि जस्तै मैले राखेन रे, जस्तै राखेन भने के हुन्छ त भन्दाखेरि पहिला यहाँ सर्कल थियो, अब लिस्ट स्टाइल मैले राखेँ भने के हुन्छ भन्दाखेरि जस्तै तपाईँको यहाँ मैले सेभ गरेँ, लिस्ट स्टाइल नन राख्यो भने के हुन्छ यसमा यो सर्कल चाहिँ हट्यो भनेको लिस्ट स्टाइलको काम यो भयो। र मार्जिन र प्याडिङ यो यसमा 0 पिक्सेल छ, यसमा यो दुईटै 0 पिक्सेल राख्नुको काम भनेको के हो भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ हाम्रो भित्तामा टाँसियो। हो यसरी चाहिँ काम गरिन्छ। यदि तपाईँले पनि प्र्याक्टिसहरू गर्न सक्नुहुन्छ यो मार्जिनको प्याडिङको, मैले प्रिभियस भिडियोमा पनि तपाईँलाई भनेको थिएँ प्याडिङ र मार्जिनको काम के हो भन्ने। र त्यसपछि हामी के गर्छौँ भने अनअर्डर लिस्टको लिस्टभित्र जान्छौँ र त्यो भनेको हामी एडिट गर्छौँ। त्यसपछि हामी के गर्छौँ भने अनअर्डर लिस्टको लिस्टमा जान्छौँ र त्यसपछि हामी फ्लोट गर्छौँ अनि लेफ्ट, फ्लोट लेफ्टको काम के हो भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीले फ्लोट लेफ्ट राख्दाखेरि यसरी आउँछ। अब हामी के गर्छौँ भने यसमा विड्थ राख्छौँ। विड्थ भनेको यसमा 200 पिक्सल राखौँ। जस्तै 200 पिक्सल राख्दाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो 200 पिक्सल राख्दाखेरि सबै यता भयो आफ्नो साइडमा अनि ग्याप मेन्टेन भयो। कोइट मोटिभेसनल एक्टर, जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ कोइटमा यसमा छ मोटिभेसनल एक्टर, अथर, पोलिटिसियन यसरी आएको छ। हो यस्तो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि हामी के गर्छौँ भने हाइट पनि राख्छौँ। यसमा हाइट कति राख्छौँ भने यसमा 40 पिक्सल राख्छौँ। हाइट चेन्ज गर्दा जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ सबै यहाँ टालेको थियो, यहाँ चाहिँ ठ्याक्क ग्याप ग्यापमा आयो, यसरी चाहिँ आइरहेको हुन्छ। त्यसपछि हामी के गर्छ भने यसमा टेक्स्ट अलाइन सेन्टर भन्छु। टेक्स्ट अलाइन सेन्टरको काम के हो भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ जस्तै टेक्स्ट अलाइन सेन्टर राख्छौँ। टेक्स्ट अलाइन सेन्टर राखिसकेपछि यहाँ फेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ अलिकति यहाँ आफ्नो साइडमा आएको छ, मतलब सेन्टरमा परेको छ, यानि कि यो दुईटा डिस्प्लेको सेन्टर यानि कि त्यो टाइपमा आएको छ। त्यसपछि हामी के गर्छौँ भने फन्ट साइज पनि राख्छौँ। फन्ट साइज हामीलाई मेन्टेन गर्नुपर्ने हुन्छ, जस्तै फन्ट साइज राख्छौँ। फन्ट साइज हामी 20 पिक्सल राख्छौँ। 20 पिक्सल राखिसकेपछि यहाँ तपाईँले के कस्तो चेन्जेस आउँछ त भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अलिकति ठुलो आएको छ। फन्ट साइज हामीले 20 पिक्सल राखिसकेपछि ओपासिटी पनि हामी राख्छौँ। त्यसको लागि ओपासिटी पछि राखे नि हुन्छ, तर ओपासिटीको काम के हो भन्ने कुरा म तपाईँलाई देखाउँछु। जस्तै यहाँ अहिले नदेख्न पनि सक्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तै होम देख्नुभयो, जस्तै यहाँ व्हाइटमा अलिकति राम्रोसँग देखिँदैन, तर अहिले पछि लास्टमा अन्तिममा जुन हाम्रो डिजाइन कम्प्लिट हुन्छ त्यति बेला राम्रोसँग क्लियरली देख्नेछ। यहाँ त्यसपछि अलिकति मधुरो टाइपको भयो। त्यसपछि अब हामी के गर्छौँ भने ओपासिटी कम गरिसकेपछि हामी के गर्छौँ फन्ट वेट राख्छौँ। जस्तै फन्ट वेट राख्दाखेरि जस्तै के देख्न सक्नुहुन्छ फन्ट वेट राख्छौँ। फन्ट वेटमा चाहिँ हामी के राख्छौँ भन्दाखेरि बोल्ड राख्छौँ। फन्ट वेटमा बोल्ड राख्दाखेरि के फरक आउँछ भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो बोल्ड भएर आएको छ। अब हामी फन्ट फ्यामिली पनि राख्छौँ र त्यसपछि हामी अर्को के राख्छौँ भन्दाखेरि सबै हेर्दै जान्छौँ। फन्ट फ्यामिलीमा के राख्छौँ भने हामी स्यान सेरिफ राख्छौँ ताकि हाम्रो राम्रो होस्। यानि कि तपाईले देख्न सक्नुहुन्छ यो यस्तो टाइपको छ। यदि मैले स्यान सेरिफ राखिसकेपछि चाहिँ यस्तो हुन्छ। फन्ट फ्यामिली राखिसकेपछि तपाईले यहाँ ब्याकग्राउन्ड पनि राख्न सक्नुहुन्छ। ब्याकग्राउन्ड भनेर चुज गर्नुहोस्। ब्याकग्राउन्डमा हाम्रो के हुन्छ, आरजीबी हाल्छु म, अनि त्यसपछि 0.0.0.3 राख्छु ताकि मेरो राम्रो देखोस्। यसमा मेरो यस्तो आयो भनेपछि मेरो राम्रो अलिकति ब्ल्याक ब्ल्याक टाइपको आयो भनेपछि यसमा मैले के राख्छु अर्को भने बोर्डर रेडियस राख्छु। बोर्डर रेडियस यसमा मैले जस्तै बोर्डर रेडियस राख्छु 10 पिक्सेल भनेर राख्छु। यसमा चाहिँ बोर्डर रेडियस, यो बोर्डर रेडियस 10 पिक्सेल राख्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो गोलो आयो भनेको यो गोलो तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ ट्रान्सपेरेन्ट। यदि हामीले यो होभर नगर्दाखेरि चाहिँ हाम्रो यो बोर्डर रेडियस अर्कै टाइपको छ, यो भइसक्यो। अब हामी के गर्न सक्छौँ भने हामीले इमेज राख्न सक्छौँ। यसमा इमेज राख्दाखेरि हामीले क्लियरली देख्न सक्छौँ ताकि अब ब्याकग्राउन्ड इमेज जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो हलिसकेको छ। ब्याकग्राउन्ड साइज भनेको यसमा कभर राख्नुहोस्। ब्याकग्राउन्ड साइज कभर राखिसकेपछि ब्याकग्राउन्ड रिपिटमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ जस्तै ब्याकग्राउन्ड अनि त्यसपछि रिपिटमा नो रिपिट राख्नुहोस् ताकि तपाईको इमेज रिपिट नहोस्। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ जादु यहाँ हाम्रो आइसकेको छ। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यसमा हाम्रो पिबिएसमा यहाँ व्हाइट छ टेक्स्ट कलर चाहिँ। यो टेक्स्ट कलर हाम्रो बनाउनु छ, यसमा अझै कलरहरू बनाउनु छ, अझै डिजाइन गर्नु छ। त्यसको लागि हामी पहिला होभरको काम गर्छौँ। त्यसको लागि के गर्छौँ भन्दाखेरि जस्तै यहाँ हाम्रो यसमा डाउन गर्नुहोस्, त्यसपछि अब युएल को एलआई भित्र जानुहोस् अनि त्यसपछि एमा जानुहोस्, यानि कि एमा यो भनेको अनि होभरमा जानुहोस्। त्यसपछि तपाईले के गर्नुहोस् भने ब्याकग्राउन्ड कलर यानि कि ब्याकग्राउन्ड कलर यसमा तपाईले के राख्न चाहनुहुन्छ, जस्तै म साइन राख्छु ताकि होभर गर्दाखेरि साइन कलर आओस्। यानि कि तपाईले युएल भित्रको एलआई भित्रको ए भनेको अनअर्डर लिस्टको लिस्टभित्रको एङ्कर ट्याग भित्र भनेको छ, यो भनेको हाम्रो हुने भयो। यसमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ के आउँछ त फरक भन्दाखेरि होभर गर्दाखेरि चाहिँ हाम्रो होमलाई मात्रै भयो, यानि कि हाम्रो राम्रोसँग आइरहेको छैन। होम भनेको अलिकति माथि टच भइरहेको छ, ब्लक्स भनेको माथि टच भइरहेको छ। हामीलाई यो चाहिँ सेन्टरमा चाहियो। त्यो सेन्टरमा चाहिने भनेको कसरी बनाउन सकिन्छ भन्दाखेरि हाम्रो यो हाइट छ, यसको तल हामी लाइन हाइट भन्ने टाइपको लिन्छौँ र त्यसपछि हामी 40 पिक्सेल लिन्छौँ। 40 पिक्सेल लाइन हाइट लियो भने के फरक देख्न सकिन्छ भन्ने कुरा म तपाईलाई देखाउँछु। यसमा हाम्रो के आयो, लाइन हाइट भनेको यसरी तल आयो। यसरी चाहिँ तपाईले मिलाउन सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईले यहाँ अर्को देख्न सक्नुहुन्छ, हाम्रो यहाँ तपाईको यसमा अन्डरलाइन छ। यो अन्डरलाइनलाई कसरी हटाउन सकिन्छ भन्दाखेरि अब हामी के गर्छौँ, यसमा युएलमा जान्छौँ, एलआईमा जान्छौँ र एमा जान्छौँ। त्यसपछि अब के गर्छौँ, टेक्स्ट डेकोरेसनमा जान्छौँ। टेक्स्ट डेकोरेसनमा नन राख्छौँ अनि त्यसपछि अर्को भनेको डिस्प्लेमा हामी ब्लक राख्छौँ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ के कस्तो फरक भन्ने टाइपको यहाँ ब्लक राखे, टेक्स्ट डिस्प्ले यहाँ तपाईले फरक सेम टु सेम टाइपकै आइसकेको छ, यानि कि हाम्रो यो जस्तै आउन थालेको छ। भनेको हाम्रो के फरक छ भने यसमा अझ होम ब्लक्स यो व्हाइटमा छैन। टेक्स्ट भनेको यो टेक्स्ट कसरी व्हाइटमा राख्न सकिन्छ भन्दाखेरि कलर राख्नुहोस्, त्यसपछि व्हाइट राख्न सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईले राख्न सक्नुहुन्छ। जस्तै तपाईले रिफ्रेस गर्नुहोस्, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो व्हाइट। तर हाम्रो अहिले पनि के आइरहेछ, यो हाइट भएको छैन। त्यसको लागि हामी के गर्न सक्छौँ भने तपाईले तल जानुहोस् र त्यसपछि यहाँ जस्तै हाम्रो के छ भने यसमा तपाईले देख्न सक्नुहुन्छ यहाँ युएल को एलआई यानि कि अनअर्डर लिस्टको लिस्टभित्र अनअर्डर लिस्टको लिस्टभित्र भनेको दुईटा युएल भित्र, यानि कि युएल को एलआई, युएल को एलआई, यानि कि अनअर्डर लिस्टको लिस्टभित्र चाहिँ हाम्रो के छ भन्दाखेरि यसमा क्वाइटहरू अथवा यसको पनि के छ भने अनअर्डर लिस्टको लिस्टभित्र चाहिँ हाम्रो अनि फेरि अर्को अनअर्डर लिस्टको लिस्टभित्र मात्रै हाम्रो यो सब मेनुहरू छ। त्यसै कारणले हामी के गर्छौँ भन्दाखेरि यसमा जानुहोस्, स्टाइलिङमा जानुहोस् र त्यसपछि त यहाँ तपाईँले केही पनि गर्नु पर्दैन। एलआई अनि सरी एलआई अनि युएल अनि त्यसपछि हामी एलआई गर्छौँ, त्यसपछि डिस्प्ले नन गर्छौँ, डिस्प्ले नन गर्छौँ। अनि तपाईँले देख्न सक्नुहुन्छ हामीले डिस्प्ले नन गर्दाखेरि के आउँछ भन्दाखेरि हाम्रो यो रिफ्रेस गरिसकेपछि यहाँ हाइड भएको छ। अब यो हाइड भएकोलाई कसरी निकाल्न सक्छ भन्दाखेरि यसमा हामीले के गर्छौँ, ULLI अनि त्यसपछि होभर भनेर तपाईँले लेख्नुहोस्, अनि त्यसपछि LI UL को LI अनि त्यसपछि यसमा के राख्न सकिन्छ भन्दाखेरि तपाईँले डिस्प्ले अनि त्यसपछि ब्लक भनेर राख्न सक्नुहुन्छ। अनि त्यसपछि सेभ गर्नुहोस्। त्यसपछि यहाँ तपाईँले जानुहोस् र अर्को भनेको तपाईँले यहाँ रिफ्रेस गर्न सक्नुहुन्छ अनि आइसकेको छ हाम्रो सेम टु सेम, यानि कि यो न्याप बारको र यो न्याप बारको सेम टु सेम छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कोड छ, जाभास्क्रिप्ट, यहाँ तपाईँले हरेक चिज यानि कि तपाईँले यसरी चाहिँ तपाईँले कोड गर्न सक्नुहुन्छ। तपाईँले यसरी चाहिँ HTML र CSS को प्रयोग गरेर तपाईँले कोडिङ गर्न सक्नुहुन्छ, सजिलैसँग तपाईँले बनाउन सक्नुहुन्छ, किनभने तपाईँले हरेक चिज प्र्याक्टिकली जान्नु जरुरी छ। तपाईँले जुन बेसिक HTML code र CSS code मात्रै पढ्नु भएको छ भने तपाईँ ढुक्कले यो प्रोजेक्टहरू गर्दै जानुहोस्, किनभने तपाईँले कुन ठाउँमा चाहिँ के कसरी युज हुँदो रहेछ भन्ने कुरा तपाईँले कन्सेप्ट थाहा पाउनुहुन्छ र तपाईँले अझै एडभान्स लेभलमा सिक्दै जानुहुन्छ र बुझ्दै जानुहुन्छ। यो भिडियोको सोर्स कोड भनेको तपाईँले डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। डिस्क्रिप्सनमा जानुहोस् र त्यहाँ लिङ्क क्लिक गरेर तपाईँले यो कोडहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले यो कोडलाई तपाईँले एकचोटि आफैले प्र्याक्टिस गर्नुहोस् र त्यसपछि आफ्नो वेबाट चाहिँ तपाईँले अर्को नयाँ तरिकाबाट चाहिँ यो कोडिङहरू गरेर तपाईँले नयाँ टाइपको बनाउन सक्नुहुन्छ। र हामी नेक्स्ट भिडियोमा यस्तै टाइपको मिनी प्रोजेक्टहरू धेरै ल्याउनेछौँ। साथसाथै हामी एउटा फुल्ली रेस्पोन्सिभ वेबसाइट बनाउने चाँडै नै ल्याउनेछौँ। साथसाथै हामी बिगिनरको लागि चाहिँ जो HTML र CSS को बारेमा केही पनि जान्नुहुन्न अथवा हेर्नु पढ्नु भएको छैन उहाँको लागि चाहिँ हामी ट्युटोरियल चाँडोभन्दा चाँडै नै निकाल्नेछौँ। र यदि तपाईँलाई यो प्रोजेक्ट मन पर्यो अथवा हामी अझ फर्दर सिक्न चाहनुहुन्छ सजिलो तरिकाबाट भने तपाईँले यो च्यानललाई कृपया लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि तपाईँले कुनै पनि भिडियो मिस नहोस्। तपाईँको परिवार खुसी रहोस्, सुखी रहोस् अनि सफल रहोस्। धन्यवाद।